सेवारो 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 है सबैजना मेरा युट्युब साथीहरूलाई सेवारो। स्वागत छ है मेरो युट्युब च्यानल बादलपारीमा साथीहरू। आजको भ्लगमा चाहिँ साथीहरू तपाईँहरू सम्पूर्ण मेरा साथीभाइहरूलाई चाहिँ यो खेतीको बारेमा चाहिँ छोटो भ्लग बनाएर देखाउँदैछु है साथीहरू। सबैजनाले भिडियोलाई हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है साथीहरू। हिजोअस्तिको योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले बाँझो जोतेर आली काटेको भिडियोहरू बनाएको थिएँ र त्यो भिडियो पनि राम्रो चलेको छ। साथीहरूको माया ममता त्यसबाट पनि धेरै पाएँ। र आज चाहिँ पानी लगाएर त्यो बाँझोलाई पानीमा भिजाएर चाहिँ आज मैले फेरि ट्र्याक्टर लाएर हिलो बनाउने काम गरिरहेको छु है साथीहरू। अब यस पछाडि साथीहरू अब हिलोसँगै फेरि एकपल्ट चट्ट आली लगाएर चाहिँ फेरि रोप्ने बेलामा एकचोटि ट्र्याक्टर लाउने पर्नेछ। त्यस पछाडि तपाईँहरूलाई रोपाइँ गरेको भिडियो पनि आउनेछ है साथीहरू। छोटो भिडियोहरू आउँछ साथीहरू। सबैजनाले त्यो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। नयाँ नयाँ साथीहरूले सब्सक्राइब गरेर मेरो च्यानलसँग जोडिनु होला है साथीहरू। आजको भिडियो चाहिँ साथीहरू खेती लगाउनलाई पहिला बाँझो, त्यस पछाडि पानीमा लगाएर एकचोटि हिलाउने, त्यस पछाडि यो पुरानो आलीलाई नयाँ आली लगाउने, त्यस पछाडि रोप्नका लागि रेडी गरेर बिउ सबै उखालेर चट्ट खेतीलाई क्लियर डाँडाडुडी सबै मिलाएर चाहिँ रोप्ने गरिन्छ साथीहरू। कतिपय कृषक साथीहरूलाई त थाहा हुन्छ। र साथीहरू आजको भिडियो चाहिँ यस्तै छ है साथीहरू। तपाईँहरूले भिडियोलाई लास्टसम्म हेरिदिनु होला है, स्किप नगरिकन। मैले रोप्ने चाहिँ योभन्दा अगाडिको एक गरा छ, ट्र्याक्टर चलेको दुई गरा र यो तीन गरा है। यतिमा मैले चाहिँ 40 देखि 50 60 सम्म फलाउने योजना बनाएको छु। तर उयो दुई गरा चाहिँ मैले नरोप्ने भएको छु, किनकि त्यहाँ बिउले पनि नपुग्ने जस्तो छ। अनि त्यसपछि त्यहाँ चाहिँ मकै लगाएर यसो मकै लगाएर बाली खाने वस्तुहरूलाई रोकथाम गर्नेछु। यहाँदेखि यता चाहिँ पुरै धान रोपेर यसपालिको यो सालको हिउँदे धान लगाएर आफ्नो मेहनतको परिश्रम लिनेछु भन्दैछु है साथीहरू। र साथीहरू भिडियोलाई यहीँसम्मलाई आजलाई, योभन्दा पछि रोपाइँमा एउटा भिडियो आउँछ है त साथीहरू। हवस् त साथीहरू, भिडियोलाई यहीँ अन्त्य गर्छु। सबैजनालाई नमस्कार, सेवारो भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। सेवारो।